एकमात्र जीवित परमेश्वर पिताको नाममा सबैलाई प्रेमी जय मसीह की। आज फेरि पनि हजुरहरूको अगाडि उभिने मौका पाएँ अनि एज ए रेजिडेन्ट है, कुवेतको रेजिडेन्ट एज ए रेजिडेन्ट चाहिँ अन्तिमपल्ट हजुरहरूको अगाडि उभिँदैछु होला सायद, किनभने अब हाम्रो आज त विदाई कार्यक्रम राखिहाल्यो अनि प्लस फेरि हामी पनि अब कहिले हुन्छ विवाह शुक्रबारतिर फेरि हामी पनि फर्किन्छौँ होला इन्डियामा। फेरि अब मेरो चाहिँ दिल्लीमै ट्रान्सफर भएर भयो, अन्त दिल्लीमै हुनेछौँ हामी। हजुरहरू जहिले पनि आउनुहुन्छ है, कुनै प्रकार अब दिल्लीहरूबाट भएर जानुभयो भने हामी भेट्नेछौँ। अनि साथै फेरि आजको दिनमा हामी है यसरी प्रार्थनाको लगाउमा परमेश्वरको अगाडि हजुरको म यसरी उभिन पाएँ है, मण्डलीको अगाडि हजुरको अगाडि यसरी उभिन पाएँ। म तपाईँलाई परमेश्वरलाई धन्यवाद चढाउँदछु। साथै नै प्रभु यसरी मलाई मौका लगातार यसरी हामीले दिइराख्नु भएको छ, मलाई पनि दिइराख्नु भएको छ। प्रभुको वचनको भार उठाउने है, कामको भार उठाउने है, धन्यवाद चढाउँछु प्रभुलाई। फेरि पनि आउनुहोस् यो प्रार्थनाको लगाउमा हामी एउटा वचन हेरेर फेरि अगाडि बढ्नेछौँ। सधैँ नै पढिरहेको वचन पहिलो थेसलोनिकीको किताब 5 अध्यायको 16, 17 र 18लाई पढिदिनुहोस् न।
सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरह, हरेक कुरामा धन्यवाद चढाऊ, किनकि प्रभु येशूमा तिमीहरूको निम्ति परमेश्वरको यही इच्छा छ।
यही इच्छा छ। ल, लगाउमा हामी जोडेका छौँ यहाँनिर है। हामी यहाँनिर के प्रभुले के भन्नुहुन्छ, सधैँ आनन्दित रहौँ भनेर चाहिँ प्रभुले हामीलाई भन्नुहुँदैछ है। आनन्दित रहौँ, तर आनन्दित हामी कसरी हुने त है? हामी संसारको यसमा गएर हामी आनन्दित हुन्छौँ। हामी त संसारमा बसेर है हामी जुन प्रकारको यो शान्ति आनन्द खोज्नको लागि है, शान्ति आनन्दको लागि हामीले प्रभुलाई है, प्रभुमा हामीले जुन प्रकारको शान्ति आनन्द पाएका छौँ है, तर हामी संसारमा भएको कारण अगर हामी हुँदा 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 हामीले यो पाएका, हामी शान्ति आनन्द पाएका थियौँ, हामीले पाएका थिएनौँ है। हामीले परमेश्वरमा हामीले शान्ति आनन्द, यसै कारण यहाँ सधैँ आनन्दित रहौँ भनेर चाहिँ प्रभुले भन्नुभएको छ है। सधैँ आनन्दित, निरन्तर प्रार्थना गरौँ भन्छ है। र लगातार हामी यसरी प्रार्थना गरिरहनुपर्छ है। हामीले आफ्नो चिन्ता फिक्री है, हामी खुसी हुँदा, हामी दुखी हुँदा है, हामीले प्रभुलाई है, हामीले प्रभुलाई अलवेज हामीले सम्झिनु पर्दछ है। हामीले अलवेज जे गर्दा पनि है, हामीले यहाँ के अरे निरन्तर प्रार्थना गर भनेर सधैँ आनन्द, अनि हरेक कुरामा परमेश्वर, हरेक कुरामा धन्यवाद चढाऊ भनेर चाहिँ, किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा हो भनेर भन्दैछ है। हरेक कुरामा है, जे कुरामा पनि हुन्छ है, दुःख होस् सुख होस् है, जसमा पनि ह्याप्पिनेस जोय सरो जेमा पनि हुन्छ है, त्यो दुःख सुख जेमा पनि हुन्छ है, प्रभुलाई धन्यवाद चढाउने हाम्रो काम हो है। प्रभुसँग हामीले प्रार्थना अन्तर्वृत्ति गर्ने हाम्रो काम हो है। प्रभु यो प्रार्थना भन्ने कुरा चाहिँ एउटा communication between God and us है, हाम्रो प्रभुसँग र हाम्रो बिचको जुन चाहिँ कम्युनिकेसन हुन्छ है, त्यो चाहिँ कम्युनिकेसन केले हुन्छ, हामी प्रार्थनाले हुन्छ है। हाम्रो लगातार प्रार्थना स्पोन्टेनियस, कोही कोही बेला हामी छोटो छोटो प्रार्थना गर्दछौँ है। हामी कोही कोही बेला हामी केही कुरा काहीँ केही छ भने है, केही प्रब्लम परिहाल्यो भने पनि या त केही उयो भइहाल्यो भने है, धन्यवाद छोटो हामीले छट्ट प्रार्थना गरिकन हामी लगातार अगाडि बढ्दछौँ है। त्यसलाई कोही बेला हामी यसरी प्रभुको साथमा यसरी व्यक्तिगत प्रार्थना गर्दाखेरि है, एक्लै लामो प्रार्थना गर्दछौँ है। हामी यसरी लामो प्रार्थना गरेर प्रभुसँग वार्तालाप गर्दछौँ है। हामीले कति कुरा हामीले प्रभुलाई माग्दछौँ, प्रभुमा धन्यवाद दिँदछौँ है। यसले गर्दाखेरि हामी लगातार अब यो प्रार्थनाको यसमा गर्दा यही कुराले गर्दाखेरि यसमा कलसीको किताबलाई पनि हेर्नुहोस् त एकपल्ट, सेम सिमिलर फ्रेज यहाँनिर लेखेको छ है। कलसीको किताब 4 अध्यायको 2 पढिदिनुहोस् त एकपल्ट।
प्रार्थनामा यत्नसित लागिरहो, धन्यवाद साथ यस कुरामा जागा रहो।
है, हामी यहाँ प्रार्थनामा यत्नसित लागिरह भनेको छ है। धन्यवाद, यहाँ पनि फेरि धन्यवाद साथ यस कुरामा जागो रहो भनेको छ है। हामीले धन्यवाद दिनु जरुरी छ प्रभुलाई है। हामीले प्रार्थना गर्नु जरुरी छ हैन। प्रार्थना हामीले एउटै कम्युनिकेसन हो हाम्रो प्रभुमा है, हामी प्रार्थना वार्तालाप हामी गर्दछौँ। त्यही गर्दाखेरि हामीले जब हामी गर्दा यो यसमा के गर्छ, अघिको थेसलोनिकीको किताब, पहिलो थेसलोनिकीको किताबमै फेरि यहाँनिर चाहिँ सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो अनि हरेक कुरामा धन्यवाद चढाऊ। यो कुरालाई यो तिनवटा जुन चाहिँ तिनवटा उयो छ है, 16, 17, 18, यसलाई चाहिँ हामीले 18, 16 र 18, 17 र 16 मा यसरी घुमाउनु पर्दाखेरि चाहिँ कस्तो हुन्छ भने चाहिँ हामीले है एउटा हामीले धन्यवाद दिनुको लागि है, हामीले धन्यवाद दिँदाखेरि चाहिँ है हामीले धन्यवाद कसरी दिन्छौँ त है, हामी प्रार्थनाद्वारा धन्यवाद दिन्छौँ है, हामी प्रार्थनाद्वारा धन्यवाद दिन्छौँ। एनेबल गर्छ हाम्रो जुन चाहिँ प्रार्थना गर्ने त्यो हुन्छ नि क्षमता हुन्छ नि, हाम्रो प्रार्थना गर्ने त्यो डिजायर है, हाम्रो साधना के अरे प्रार्थना गर्ने जुन चाहिँ उयो अभिलाषा छ है, त्यसलाई हाम्रो बढाउँछ धन्यवाद दिनुको लागि है। त्यसले गर्दाखेरि जब हामी प्रार्थना गर्दछौँ, धन्यवाद सहित हामी प्रार्थना गर्दछौँ, त्यसले हाम्रो मनमा है आनन्द ल्याउँदछ है, जय ल्याउँदछ हैन। सधैँ आनन्दित रहो भनेर है त्यहाँदेखि त्यो भन्दैछ है, पिस बी विथ you भनेर त्यसमा गर्दैछ। त्यसले गर्दाखेरि जब हामी धन्यवाद चढाउँछौँ, त्यसले हाम्रो एनेबल त्यो हाम्रो कुन चाहिँ प्रार्थना गर्ने जुन चाहिँ त्यो उयो छ नि त्यसलाई बढाउँदछ, लालसालाई बढाउँदछ है। जब तिमीहरू त्यो लालसा बढ्दछ, जब हामी प्रार्थना गर्दछ, तब हाम्रो हृदयमा है आनन्द आउँदछ, जय आउँदछ, शान्ति आउँदछ है। त्यसले गर्दाखेरि यो कुरालाई अगाडिबाट पढौँ या त पछाडिबाट पढौँ, एउटै हामीले भेट्दछौँ है, एउटै कुरा हामी भेट्दछौँ। त्यसले गर्दाखेरि हामीले जहिले पनि प्रार्थना गर्दाखेरि यो कुरालाई हामी सधैँभरि नै याद गरौँ है। अर्को कुरा चाहिँ हामीले प्रार्थना गर्दाखेरि चाहिँ है, प्रार्थना गर्दाखेरि यहाँनिर दुई तिनवटा यो के अरे दृष्टान्तहरू प्रभुले हामीलाई दिनुभएको छ है। त्यो चाहिँ हामीले हेर्दाखेरि लुकाको किताबमा आउनुहोस् त, लुकाको किताब यहाँनिर प्रार्थना गर के अरे नेभर गिभ अप भन्ने कुरा छ है। यसमा लुकाको किताब 18 अध्यायको 1 होला सायद, 18 अध्यायको 1लाई पढिदिनुहोस् त।
अनि मानिसहरूले सधैँ प्रार्थना गर्नुपर्छ र हिम्मत हार्नु हुँदैन भन्ने उद्देश्य राखेर उहाँले तिनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त बताउनुभयो।
है यहाँनिर के भन्छ, यहाँनिर अनि मानिसहरूले सधैँ प्रार्थना गरून् भनेर र हिम्मत हार्नु हुँदैन भनेर है। हामी हिम्मत हार्नु हुँदैन कहिले पनि प्रार्थना गर्दाखेरि है। हामीले मेरो प्रार्थना सुनवाई भएन भनेर हिम्मत हार्नु हुँदैन है। हाम्रो प्रार्थना सुनवाई हुन्छ। मैले पहिला पनि यो कुरा भनेको थिएँ, अहिले होइन त अहिलेको हालैमा जब हामी प्रार्थना गर्छौँ तबको त्यति बेला होइन, तर है त्यो प्रार्थना सुनवाई पछि हुनु पनि हुनसक्छ है। त्यसले गर्दाखेरि हामीले जहिले पनि प्रार्थना गर्दाखेरि है मैले यहाँनिर हिम्मत हार्नु हुँदैन भनेर चाहिँ आएको छ है। अन्त यसमा यत्नसित है, यसमा के छ भने त्यो अघिको कलस्सीको किताब 4 अध्यायको 2 पदमा हामी पढिहाल्यौँ अघि होइन, त्यहाँदेखि यत्नसित प्रार्थनामा लागिरहौँ भनेको छ। तर लगातार कन्टिन्यू हामीले है प्रभुलाई यहाँनिर एक एउटा दृष्टान्त छ होइन, विधवा र अधर्मी न्यायकर्ताको। यो पढ्नु यो उयसमा जानुभन्दा अगाडि चाहिँ 11को अनि एकपल्ट यो उयसमा 11 अध्यायमा आउनुहोस् त, लुकाको किताब 11 अध्याय, 11 अध्यायको यसमा हामीले के देख्दछौँ भने नि यहाँनिर अब परमेश्वरले है प्रभुको चेलाहरूले जब उयो गर्दछ होइन प्रार्थना तर प्रभुको चेलाहरूले पनि हामी जब उयो गर्दाखेरि प्रार्थना गर्नु, हामीलाई प्रार्थना गर्नु सिकाउनुहोस् भनेको छ, हामीलाई प्रचार गर्नु सिकाउनुहोस्, हामीलाई के अरे इभिल स्पिरिट निकाल्नु सिकाउनुहोस् भनेर भनेको छैन होइन। यहाँनिर प्रार्थना कसरी गर्नु प्रभु हामीलाई सिकाउनुहोस् भनेर भनेको छ होइन। यो के अरे 1लाई पढिदिनुहोस् त।
अनि यस्तो भयो, कुनै एउटा ठाउँमा उहाँले प्रार्थना गरिरहनु भएको थियो। उहाँले बन्द गर्नुभएपछि उहाँ चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्, जसरी यूहन्नाले पनि आफ्ना चेलाहरूलाई सिकाए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो,
होइन भयो, ठिकै छ यहाँसम्म है। ठिकै ए हामीलाई प्रार्थना गर्नु सिकाउनुहोस् भनेर भन्दैछ। अहिलेको जमानामा नि हामीले यो डिस्ट्र्याक्सन भन्ने कुरा नि हामीलाई एकदमै बेसी आउँछ प्रार्थनाको उयसमा है, स्पेसली सोसियल मिडियामा है।
सोसियल मिडियाले गर्दाखेरि हामी फोन एकपल्ट हेर्नु थालेपछि कति टाइम बित्छ थाहै हुँदैन, होइन? हामी त्यो कुरालाई त्यति बेला त्यो टाइमलाई है हामीले युटिलाइज गरेर अलिकति टाइम निकालेर हामीले त्यो कुरामा प्रार्थना गर्नु बस्यौँ भने है, तर हामी आजकल डिस्ट्र्याक्सनमा पट्टि लागेका छौँ है। प्रभुको त्यो हामीले त्यतापट्टि सोच्दै सोच्दैनौँ है। फोनमा हेर्नु थालेपछि फोन अहिले जुन चाहिँ सोसियल मिडियाहरूमा आएर है फोनमा हेर्नु थालेपछि लगातार गएको गएकै हुन्छ है। फोनमा गएको कसको के अरे कहाँ अरे कहाँ अरे फोनमा गएको गएको हुन्छ है। इमिडिएटली हामीले सुत्नुभन्दा अगाडि पनि प्रार्थना गरिसकेको हुन्छौँ है। प्रार्थना गरी आफ्नो व्यक्तिगत प्रार्थना गरिसकेर सुतिहाल्दैनौँ होइन। लगातार फोन कति बजीसम्म फोन हेरेर त्यहाँदेखि सुत्छौँ है, सुत्छौँ। अनि सुत्ने बित्तिकै सुत्नु त सुत्यो सुत्यो सुत्यो, अनि उठ्ने बित्तिकै पनि है, उठ्ने बित्तिकै पनि हामीलाई के हुन्छ भने फोनै हेर्नुपर्छ होइन। कसको म्यासेज आयो कि के आयो कि के भयो भनेर सबभन्दा पहिला फोनै चलाउँछौँ हामी, हो कि होइन भन्नुहोस् होइन। त्यसले गर्दाखेरि यो डिस्ट्र्याक्सन हो होइन। परमेश्वरले हामीलाई सिकाउनु भएको छ प्रार्थना गर्नु है। परमेश्वरको चेलाहरूलाई यसरी गर्न हामीलाई सिकाउनु भएको छ है। तर जुन चाहिँ डिस्ट्र्याक्सन्सहरू छ नि, त्यो डिस्ट्र्याक्सन्सहरूलाई जति पनि जुन चाहिँ यो बाधाहरू छ, जति पनि हामीलाई लिँदैछ होइन, जति पनि आउँदैछ है, त्यो बाधाहरूलाई पनि हामीले हटाउनु सक्नुपर्दछ है। हामीले यसो सोचेर हेर्नु पर्दछ है। मैले पनि म यहाँबाट उभिएर वचन दिइरहेको छु है, यहाँनिर तपाईँलाई भनिरहेको छु, मेरोबाट मुखबाट भइकन प्रभु बोल्नु हुँदैछ, तर पनि जुन कुरा मैले बोल्दैछु आफैले पनि मैले उयो गरेको छुइनँ क्या। मैले जुन म पनि फोनमा लागिरहेको हुन्छु है, फोनमा लागिरहेकै हुन्छु। मैले पनि यसरी बिहानै उठ्ने बित्तिकै मेरो फोनै हेरिरहेको हुन्छ है। प्रार्थना गर्ने बित्तिकै फोनै पक्रिन्छु है। सुत्दाखेरि पनि प्रार्थना गर्ने त गरेँ गरेँ, प्रार्थना गर्ने साथ व्यक्तिगत प्रार्थना गरेर निदाउनु त होइन, फोनै हेरिरहेको हुन्छु मैले पनि होइन। तर त्यो डिस्ट्र्याक्सनहरूमा है, त्यो डिस्ट्र्याक्सनहरूलाई छोडेर हामी अलिकति यत्नसित है परमेश्वरको प्रार्थना यसरी प्रार्थनामा लागिरह्यौँ भने चाहिँ है एकदमै धेरै राम्रो हुन्छ हाम्रो लागि है। हाम्रो जोयफुलनेस भन्छ जुन चाहिँ हुन्छ नि, त्यो जोयफुलनेस हाम्रो अंशमा आउँछ है। प्रभुलाई धन्यवाद हामी दिन सक्छौँ है। त्यसरी हामीले लगातार यहाँनिर प्रभुले है यहाँनिर प्रार्थना गर्नु सिकाउनुको लागि चाहिँ त्यहाँदेखि अर्को कुरा चाहिँ त्यहाँनिर दृष्टान्तमा चाहिँ के भन्दछ भने हामीले प्रार्थना गर्दाखेरि जे माग्दछौँ है हामीले हाम्रो लागि पुरा हुँदछ त्यो कुराहरू है, हामीले पुरा गर्नुपर्दछ। तर यहाँनिर अर्को यही लुका 11 को तपाईँले 9-10 र 9-10 लाई पढिदिनुहोस् त।
अनि म तिनीहरूलाई भन्दछु, माग र तिमीहरूलाई दिनेछ, खोज र तिमीहरूले भेटाउनेछौ, ढकढक्याऊ र तिमीहरूका निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, अनि जसले खोज्छ त्यसले भेटाउँछ, अनि
है यहाँनिर के जसले माग्छ है त्यसले पाउँछ, अनि जसले खोज्छ त्यसले भेटाउँछ भनेर जसले ढकढकाउँछ त्यसका निम्ति खोलिनेछ भनेर चाहिँ भनेको छ होइन।
जसले त्यसले पाउँछ।
त्यसले गर्दाखेरि हामीले जब प्रार्थना गर्नुपर्छ, यो प्रार्थना गर्दाखेरि है हामीले यत्नसित प्रार्थना गर्नुपर्छ, हामीले माग्नुपर्छ प्रभुसँग है। माग्यो भने हामीले पाउनेछौँ है, हामीले खोज्यो भने हामीले भेटाउनेछौँ होइन। त्यहाँदेखि त्यसले गर्दा खचखचा यो लगा हामी एकदमै कन्टिन्यू हामीले यसरी पहिलादेखि रेगुलर हामीले सुनिरहेको वचन हो है। तर पनि यो वचन हामीले जति ताल सुन्यो भने पनि त्यति नै नयाँ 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 हुँदै आउँछ है। जति ताल हामीले सुन्दछौँ यो वचनलाई है, यो प्रभुलाई यो वचनहरू हामी पढ्दछौँ, त्यति नै नयाँ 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 हुँदै हामीले यसलाई भेटाउँदछौँ, यसलाई पाउँदछौँ है। त्यसले गर्दाखेरि अन्त यो अर्को 18 लुका 18 अध्यायमा आउनुहोस् त, विधवा र अधर्मी यसमा एउटा यो दृष्टान्तमा हेर्नेछौँ हामी। 8 अध्यायलाई पढिदिनुहोस् त, माथिको थुप्रो छ तर यसलाई नपढिरहँ।
म तिमीहरूलाई भन्दछु, छिटै उहाँले तिनीहरूलाई न्याय गरी छुटाउनुहुनेछ। तरै पनि जब मानिसहरूको पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र?
है यहाँनिर यो विधवा र अधर्मीको न्यायकर्ताको दृष्टान्तमा चाहिँ के छ भने यहाँनिर फर्स्टमा यसमा पढ्दाखेरि चाहिँ यहाँनिर बुझ्नको लागि हामी 1, 2, 3 लाई त पढिदिनुहोस् न ल।
अनि मानिसहरूले सधैँ प्रार्थना गर्नुपर्छ र हिम्मत हार्नु हुँदैन भन्ने उद्देश्य राखेर उहाँले उनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त सुनाउनुभयो। कुनै सहरमा एकजना न्यायकर्ता थिए, जसले न परमेश्वरको डर मान्थे न मानिसलाई नै वास्ता गर्थे। अनि त्यही सहरमा एउटी विधवा थिए। अनि त्यो उनी कहाँ यसो भन्दै आउने गर्थे, मेरो वादीबाट मलाई न्याय गरी छुट्याइदिनुहोस्।
है, मेरो वादीबाट मलाई न्याय गरी छुट्याइदिनुहोस् भनेर चाहिँ उसले लगातार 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 न्यायकर्तालाई है। तर अब उसले यो लगातार लगातार हामी जब त्यसले दृढतापूर्वक उसले लगातार त्यसमा गरिरहेको रेगुलर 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 उसले चाहिँ एउटा यसमा चाहिँ के छ भने यसमा चाहिँ यो न्यायकर्ता चाहिँ है उसले चाहिँ उसलाई एकदमै त्यो लगातार बेसी गरेको कारणले गर्दाखेरि उसलाई है यहाँनिर न्याय गरिदिन्छ है। यहाँनिर यहाँ कहाँ छ भने 4लाई पनि पढिदिनुहोस् त।
अनि केही समयसम्म त उनले मन गरेनन्, तर पछिबाट उनले मन मनमा भने, म न परमेश्वरको डर मान्दछु न त मानिसलाई नै वास्ता नै गर्दछु, तापनि यस विधवाले मलाई दिक्कै पारेको हुनाले म उसलाई न्याय गरिदिएर छुटाउनेछु, नत्र त घरिघरि आएर उसले मलाई हैरान पार्नेछ।
5लाई पनि, 6लाई पनि पढिदिनुहोस् त।
अनि प्रभुले भन्नुभयो, त्यस अधर्मी न्यायकर्ताले के भन्दछ सुन, किनकि अनि के परमेश्वरले न्याय गरेर आफ्ना चुनिएकाहरूलाई छुटाउनुहुन्न र, जसले दिनरात उहाँलाई पुकार्दछन्? अनि के उहाँ तिनीहरूका लागि ढिलो गर्नुहुन्छ र?
भयो त्यति नै है। हेर्नु यहाँनिर है लगातार यसमा हिम्मत हार्नु हुँदैन भनेर चाहिँ भनेको छ हैन। हिम्मत हार्नु हुँदैन। त्यो विधवाले है हिम्मत नहारिकन लगातार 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 त्यो न्यायकर्ताकोमा गइवरिकन है यसरी लगातार प्रार्थना गरेर न्याय छुटाइदिनुहोस्, मलाई छुटाइदिनुहोस् भने त्यसरी नै है यहाँनिर के छ भने अनि के परमेश्वरले न्याय गरेर आफ्ना चुनेकाहरूलाई छुटाउनुहुन्न भनेर चाहिँ भन्छ है। के त्यो न्यायकर्ताले त त्यसो उयो गरेर है लगातार त्यसो गर्दाखेरि छुटायो है, परमेश्वरले हामीलाई त्यति साह्रो हामीले उसलाई डेटा गरिरहनु पर्दैन है। एउटा टाइम आउँछ है प्रभुले हामीलाई अचानक यसरी हामीलाई छुटाइदिन्छ है, हामीलाई अलग पार्नुहुन्छ सबै कुराहरूबाट है। हामीलाई जुन प्रकारको हामीलाई चाहिन्छ त्यो कुरा है त्यो हामीलाई दिनुहुन्छ प्रभुले होइन। त्यो हामीले उयो गर्नै पर्दैन, चिन्ता फिक्री गर्नै पर्दैन। के को लागि त्यो सबै कुरा हामीले पाउनेछौँ होइन, तर समयमा पाउँछौँ है। जति बेला प्रभुले दिनुपर्छ होइन त्यति बेला हामीलाई दिनुहुन्छ। यो होइन कि हामीले हताश खाएर है हिम्मत हारेर मैले त पाउँदै पाउँदिनँ, मेरो प्रार्थना सुन्नै हुँदैन भनेर चाहिँ उयो गर्नु हुँदैन है। कतिवटा कुराहरू छ, म I will go later on, पछाडि म हेर्दै गर्दाखेरि चाहिँ हामी किन प्रभुको है प्रार्थनाहरू सुन्नै हुँदैन भनेर हेर्दैछौँ। तर यो कुराहरूलाई हामीले याद गर्नुपर्दछ है। हामीले लगातार यसरी प्रार्थना गर्नु, अहिले भएन त भोलि, भोलि भएन त पर्सि, पर्सि भएन त एक महिनापछि है यो कुरा हामी पाउनेछौँ जुन कुरा हामीले प्रार्थना गर्दैछौँ। तर कतिवटा कुरा छ त्यसमा गएर यसलाई गर्दाखेरि होइन हामीले प्रार्थना गर्दाखेरि कतिवटा कुरा यसमा चाहिँ के छ भने कतिपल्ट प्रार्थना गर्नुपर्ने है, कतिपल्ट टाइम के हो प्रार्थना गर्नुपर्ने होइन। तर त्यसमा चाहिँ अलि यहाँनिर केही त्यो क्वेसनमा चाहिँ त्यसमा केही उयो छैन, त्यहाँनिर कहीँ बाइबलमा कहीँ लेखेको छैन है प्रार्थना गर्नुपर्छ, कतिपल्ट प्रार्थना गर्नुपर्छ है। हामीले प्रार्थना लगातार गर्नुपर्छ, यत्नसित प्रार्थना गर्नुपर्छ है, लगातार यसरी प्रार्थना गर्नुपर्छ। त्यहाँनिर कहीँनिर कति बेला दिन दिउँसो बेलुका 12 बजी कति बेला प्रार्थना भन्ने कुराको टाइमै हुँदैन है। त्यसले गर्दाखेरि यो नसोच्नुहोस् कि हामीले यति बेला प्रार्थना गर्नुपर्छ उति बेला प्रार्थना गर्नुपर्छ भनेर है। कतिवटामा छ अब यति बेला ठक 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 प्रार्थना गर्नुपर्ने भन्ने कुरा, तर त्यस्तो कुरा होइन है। हाम्रोमा अलग छ है। हामी प्रभुका चुनिएका जनहरू, हामीले प्रभुसँग अन्तर्विन्ती जहिले पनि गर्न सक्छौँ होइन। जहिले पनि हामीलाई जब चाहिन्छ स्पोन्टेनियस प्रार्थना, सानो सानो प्रार्थनाहरू छट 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 हामी हिँड्दै गर्दाखेरि पनि हामी प्रार्थना गर्दछौँ है, रेगुलर उसमा पनि प्रार्थना गर्दछौँ है। त्यसले गर्दाखेरि हामी कहिले पनि एउटा दाउदले भन्छ नि यहाँनिर भजन सङ्ग्रहको किताबमा आउनुहोस् त, 55 अध्यायको 16 र 17लाई पढिदिनुहोस् त।
तर म चाहिँ परमेश्वरलाई पुकार्नेछु अनि परमेश्वरले मलाई बचाउनुहुनेछ। बेलुका बिहान र मध्य दिनमा म प्रार्थना गर्नेछु र बिलौना गर्नेछु अनि उहाँले मेरो स्वर सुन्नुहुनेछ।
है यहाँनिर के भन्छ भने बेलुका बिहान र मध्य दिनमा म प्रार्थना गर्नेछु म लगातार, अनि म बिलाउना गर्नेछु अनि उहाँले मेरो स्वर सुन्नुहुनेछ भन्छ। उहाँले सुन्नुपर्छ हामीले प्रार्थना गरेको। प्रभुका जनहरूले है, उहाँको चुनिएका लोकहरूले जब हामी प्रार्थना गर्दछौँ है, त्यति बेला उहाँले सुन्नुहुन्छ त्यो कुराहरू, उहाँले आफ्नो कान लगाउनुहुन्छ त्यो कुरामा होइन। त्यसले गर्दाखेरि यहाँनिर है दाउदले भन्छ लगातार कति बेला पनि यसमा फेरि पनि भजन सङ्ग्रहको 119को 119को 164, 164।
तपाईँका धर्ममय फैसलाहरूका निम्ति म दिनमा 7 चोटि तपाईँको स्तुति गर्दछु।
है, यहाँनिर 7 चोटि भनेको छ, तर त्यसरी होइन, यो आफ्नो आफ्नो उयो छ है, पर्टिकुलर टाइम छैन यहाँनिर होइन। कति बेला के गर्नुपर्ने, लगातार जब जब तपाईँलाई चाहिन्छ है, जब मलाई मनमा आउँछ है, त्यति बेला हामी प्रार्थना गरौँ होइन। प्रार्थना भन्ने कुरा धन्यवाद चढाउँ है। धन्यवाद चढाउँदाखेरि, धन्यवाद चढाउनुको लागि हामी प्रार्थना गर्छौँ। प्रार्थना गर्दाखेरि हाम्रोमा मनमा शान्ति, आनन्द है, एउटा उयो उत्पन्न हुँदछ है। त्यसले गर्दाखेरि सधैँ आनन्दित रहौँ भनेर अघि हामीले पढिहाल्यौँ है। त्यसले गर्दाखेरि हामीले यो कुराहरू पढ्नु पर्दछ है। हामीले यो कुराहरू प्रभुको वचनहरू पढ्दाखेरि हामीले थाहा पाउँदछौँ है। हामीले प्रार्थना गर्दाखेरि चाहिँ कस्तो खाले कम्युनिकेसन्सहरू प्रभुमा हुन्छ हाम्रोमा है। हामीले के गर्दाखेरि चाहिँ हामीले कतिवटा कुराहरू मोटिभेटेड हुन्छ है, कति मोटिभेसन आउँछ है। प्रार्थना गर्दाखेरि चाहिँ कतिवटा कुरामा के कुरामा चाहिँ मोटिभेसनहरू हुन्छ भन्ने कुराहरूमा चाहिँ एउटा गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ एउटा हाम्रो लालसा जुन चाहिँ छ नि, हाम्रो लालसा के छ भने नि प्रभुको महिमा गर्ने लालसा है। हाम्रो जीवनमा प्रभुको महिमा गर्ने लालसा पनि हुनुपर्दछ है। हामीले जब दानियलको किताबमा आउनुहोस् त, दानियलको किताब 9 अध्याय, 9 अध्यायको 3, 4 र 5 लाई पढिदिनुहोस् त। 3लाई
अनि प्रार्थना र बिन्तीद्वारा उपवास बसेर भाङ्राको लुगा लगाएर खरानीमा बसेर यसको विषयमा खोजी गर्नलाई मैले प्रभु परमेश्वरतिर आफ्नो अनुहार उठाएँ। अनि मैले परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरेँ, आफ्ना पापहरू स्वीकार गरेँ र भने, हे प्रभु, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञाहरू पालन गर्नेहरूका निम्ति आफ्नो बाचा र करुणा कायम राख्नुहुने महान र भययोग्य परमेश्वर, हामीले पाप गरेका छौँ, अधर्म गरेका छौँ, दुष्ट काम गरेका छौँ, अनि तपाईँका आज्ञाहरू र तपाईँका नियमहरूबाट हटेर हामीले विद्रोह गरेका छौँ।
है यहाँनिर चाहिँ के भन्छ शीर्षकमा चाहिँ आफ्नो इजरायली जातिका निम्ति है दानियलको प्रार्थना भनेर भन्दैछ हैन। तर यसमा चाहिँ प्रभुको महिमा लिनको लागि है, यसमा चाहिँ प्रभु दानियलले प्रार्थना गर्दैछ हैन। प्रार्थना प्रभुको महिमा हुनको लागि चाहिँ प्रभुको महिमालाई बढाउनुको लागि है दानियलले यसरी प्रार्थना गर्दैछ हैन। प्रार्थना गर्दाखेरि कसरी के छ भने आफ्नो इजरायली जनहरूको लागि है उसको रिप्रेजेन्टेटिभ भएर उसले प्रार्थना गर्दैछ प्रभुमा है। यहाँनिर अर्को यसमा 19 17 18 19लाई पढिदिनुहोस् त, होइन 19लाई मात्रै पढिदिनुहोस्।
हे प्रभु सुन्नुहोस् र हे प्रभु क्षमा गर्नुहोस्, हे प्रभु ध्यान दिनुहोस् र काम गर्नुहोस्, आफ्नै खातिर ढिलो नगर्नुहोस्।
आफ्नै खातिर ढिलो नगर्नुहोस्
हे मेरा परमेश्वर, किनकि तपाईँको सहर र तपाईँको प्रजा तपाईँकै नामले कहलाएका छन्।
हे मेरा परमेश्वर, है तपाईँको नामले कहलाएका छन्, ढिलो नगर्नुहोस् भन्दैछ है त्यो प्रार्थनाको उसमा उत्तरमा है। किनभने यहाँनिर चाहिँ के आउँदैछ भने प्रभुले एउटा दानियललाई एउटा लालसा छ, के हो चाहिँ प्रभुको नामको महिमाको लालसा है। त्यो लालसा सेल्फ फोकस होइन तर परमेश्वरको है गड फोकस हामी हुनुपर्दछ है। सेल्फ फोकस होइन, हामी आफै आफू नियन्त्रण, तर हामीले प्रभु येशूमा नियन्त्रण गर्नुपर्दछ है। हामीले एउटा फोकस राखेर हामी बढ्नुपर्दछ, फोकस राखेर हामी प्रार्थना गर्नुपर्दछ है। त्यसले गर्दाखेरि हामीले जहिले पनि प्रार्थना गर्दाखेरि है सेल्फ फोकस होइन तर प्रभु गड फोकस हुने हामी हुनुपर्दछ है। त्यसले गर्दाखेरि प्रभुको महिमाको लालसा हामीलाई हुनुपर्दछ है। प्रभुको यो कुराले हामीलाई मोटिभेट, जब हामी परमेश्वरको है लालसा गर्दछौँ, परमेश्वरको महिमाको लालसा गर्दछौँ नि है, डिजायर हामीले जब लिँदछौँ मनमा, तब हामीलाई यो एउटा मनमा जुन चाहिँ उयो जब लालसा आउँदछ है प्रभुको अगाडि, त्यही हामीले प्रार्थना गर्ने है एउटा यो बढ्दछ, मोटिभेसन आउँदछ, प्रार्थना हामीले गर्नुपर्दछ है। अन्त अर्को कुरा चाहिँ हाम्रो परमेश्वरको फेलोसिप, सङ्गतिको है, यसरी हामी लालसा गर्नुपर्दछ है। परमेश्वरको हामीले यसरी फेलोसिपको लालसा गर्नुपर्दाखेरि चाहिँ यो कुराको लागि यसमा भजन सङ्ग्रहको किताब 42:1 पढिदिनुहोस् त। जब यो के अरे मृगले तृष्णाको बारेमा
जसरी मृगले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले पनि तपाईँको तृष्णा गर्छ।
है, मेरो प्राणले पनि तपाईँको तृष्णा गर्दछ भन्दैछ है। त्यसले गर्दाखेरि हामीले कसरी है हामीले परमेश्वरको एउटा फेलोसिपको, परमेश्वरको सङ्गतिको हामीले यसरी लालसा गर्नुपर्दछ है। हामीले यसरी जब हामी परमेश्वरको फेलोसिपको, परमेश्वरको सङ्गतिको जब हामी लालसा गर्दछौँ है, हामीलाई प्रार्थना गर्ने मोटिभेसन आउँदछ, प्रार्थना गर्ने यो जुन चाहिँ एउटा भित्री एउटा उयस हुन्छ नि त्यो आउँदछ है। त्यसले गर्दाखेरि हामीले यसरी प्रार्थना गर्नु चाहिँ लगातार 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 हामीले यसरी प्रार्थना गऱ्यौँ भने चाहिँ 27 भजन सङ्ग्रह के 27 आउनुहोस् त, फेरि पनि एउटा यो लालसाको यसमा आउँदाखेरि चाहिँ यो 4 र 5 पढिदिनुहोस् त।
एउटै कुरा मैले प्रभुबाट मागेको छु र त्यसैको पछि म लाग्नेछु।
पछि लाग्ने छु
परमप्रभुको सुन्दरता निहार्न र उहाँको मन्दिरमा सोधपुछ गर्न म आफ्नो सारा जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ।
सारा जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ,
किनकि विपत्तिको दिनमा
किनकि विपत्तिको दिनमा
उहाँले मलाई आफ्नो मण्डलीभित्र लुकाइराख्नुहुनेछ।
आफ्नो मण्डलीभित्र लुकाइराख्नुहुनेछ,
उहाँले मलाई आफ्नो वासस्थानको गुप्त स्थानमा
वासस्थानको गुप्त स्थानमा
लुकाइरहनुहुनेछ।
लुकाइरहनुहुनेछ,
उहाँले मलाई चट्टानमाथि बसाल्नुहुनेछ।
सरी चट्टानमाथि बसाल्नुहुनेछ भनेर है। यहाँनिर हामी यो लालसा भनेको है परमेश्वरको यहाँनिर उसमा परमप्रभुको सुन्दरता निहार्न र उहाँको मन्दिरमा सोधपुछ गर्न म जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ भनेर भन्दैछ है। एउटा यो दाउदले है एउटा परमेश्वरको भजनमा यसरी हामीले यहाँनिर यसरी भन्दैछ है, एउटा लालसा उसको है परमेश्वरको सङ्गति, परमेश्वरको जनहरूसँगको सङ्गति है, परमेश्वरको यसरी त्यो सङ्गति हामीले लालसा हामीले यसरी राख्नु पर्दछ है। जसरी अघि हामीले पढिहाल्यौँ, जसरी है तृष्णा के अरे मृगले एउटा पानीको तृष्णा गर्दछ है, त्यसरी नै हामीले मेरो पनि तृष्णा प्रभुमा रहोस् भने हामीले पढिहाल्यौँ। त्यस्तै गर्दाखेरि हामीले यसरी लगातार प्रभुको सङ्गतिको है, प्रभुको लोकहरूको सङ्गतिको हामीले यसरी लालसा गर्नुपर्दछ है। त्यो लालसा गर्दाखेरि हामीलाई अटोमेटिकली है एउटा मोटिभेसन आउँदछ हामी प्रार्थना गर्ने है। प्रार्थना लगातार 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 प्रार्थना गर्ने हामीले एउटा हाम्रो रिलिफ है, हाम्रो जति पनि वरिजहरू छ है, हाम्रो जति पनि चिन्ता फिक्रीहरू छ है, हामीले प्रभुमा दिइहाल्नु पर्दछ है। प्रभुमा दिइहाल्नु पर्दाखेरि हामीले एउटा मोटिभेसनल एउटा ग्रेस है, हामीले मर्सी पाउँदछौँ। मर्सी है, हामीले यो एउटा तपाईँले अनुग्रह हामी प्रभुबाट हामी पाउँदछौँ है। हामीले प्रभुबाट हामी अनुग्रह पाउनुको लागि चाहिँ मत्तीको किताब यो डेली ब्रेड भनेर हामीले अघि उसमा प्रभुको प्रार्थनामा मत्ती 6 अध्यायको 11 पढिदिनुहोस् त।
आज हामीलाई हाम्रो दिनौको रोटी दिनुहोस्।
दिनौको रोटी दिनुहोस् भन्छ है। हामीले डेली प्रभुलाई प्रार्थना गर्दाखेरि हामीले यसरी माग्नु पर्दछ प्रभुलाई हैन। प्रभुलाई हामीले डेली एउटा अनुग्रह हामीले माग्नु पर्दछ प्रभुलाई है। अब हामीले पाउँदैछौँ त्यो अनुग्रह हैन। त्यसले गर्दाखेरि हामीले लगातार यसरी आफ्नो वरिजहरू जति पनि छ, आफ्नो चिन्ता फिक्रीहरू प्रभुमा राख्नु पर्दछ। फिलिपीको किताब 4:6 पनि पढिदिनुहोस् त।
कुनै कुराको निम्ति फिक्री नगर,
कुनै कुराको निम्ति फिक्री नगर,
तर हरेक कुरामा
तर हरेक कुरामा प्रार्थना
प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ
बिन्तीद्वारा तिमीहरूको मागहरू धन्यवाद साथ
परमेश्वर कहाँ जाहेर
जाहेर गरे हुन् है।
गरिउन्।
यहाँनिर परमेश्वर यहाँनिर पनि फेरि पनि है प्रार्थना है, कुनै कुरामा फिक्री नगर भनेको छ हैन। फिक्री भन्ने कुरै नगर्नु हैन। परमेश्वरमाथि आफ्नो फिक्री हालिदेऊ। Give on your worries to the Lord है। हामीले परमेश्वरमा हामी दिनुपर्दछ हैन। त्यो फिक्रीहरू जब हामी परमेश्वरमा दिँदछौँ, परमेश्वरले हाम्रो सुन्नुहुन्छ प्रार्थना, हाम्रो प्रार्थना सुनेर हाम्रो सबै फिक्रीहरू हटाइदिनुहुन्छ है। यहाँनिर त्यसै यहाँ अघिको हाम्रो कुरा सेम कुरा है। यहाँनिर प्रार्थना र बिन्तीद्वारा तिमीहरू माग अनि धन्यवाद साथ परमेश्वरकोमा जागी के अरे जाहेर गरौँ भनेको छ। धन्यवाद साथ है। यहाँ पनि फेरि धन्यवादको कुरा आयो है। हामीले यसरी परमेश्वरलाई हामी प्रार्थना गर्दाखेरि लगातार हामी यसरी प्रार्थना गर्दाखेरि परमेश्वरलाई धन्यवाद पनि हामी यसरी चढाउनु पर्दछ हैन। परमेश्वरलाई यसरी अन्त हामीले जब हामी प्रार्थना गर्छौँ नि, हामी प्रार्थना गर्दाखेरि मोटिभेसन जब के हुन्छ, हाम्रो पापबाट पनि हामी क्षमा पाउँदछौँ है। हाम्रो पापबाट हामी पापबाट पनि हामी अलगै हुँदैछौँ है। भजनको किताबमा दाउदले लेखेको छ है, भजनको किताब 32 अध्यायको 5 पढिदिनुहोस् त।
मैले तपाईँको सामु आफ्नो पाप स्वीकार गरेँ र मेरो अधर्म लुकाइन। मैले भने, म परमेश्वरको सामु आफ्ना अपराधहरू स्वीकार गर्नेछु, अनि तपाईँले मेरो पापको अधर्म क्षमा गर्नुभयो।
है यहाँनिर मैले तपाईँको सामु मैले आफ्नो पाप स्वीकार गरेँ है। हामीले प्रार्थना गरेर है, हामीले प्रार्थना गर्दाखेरि हामीले कति पश्चातापी भएर हामीले प्रार्थना गऱ्यौँ हैन। हामी जब हामीले प्रार्थना गर्यौँ तब प्रार्थना गर्दाखेरि त्यहाँ के अरे, मेरो अधर्म लुकाइन, मैले भने म परमप्रभुको सामु आफ्नो अपराधहरू स्वीकार गर्दछु अनि तपाईँले मेरा पापको अधर्म क्षमा गर्नुभयो भनेर आउँदैछ है। क्षमा गर्नुभयो भनेर भन्दैछ। प्रभुले हाम्रो पापलाई क्षमा गर्नुभएको छ हैन। जब हामी प्रार्थना गर्दछौँ, जब हामी पश्चातापी भएर प्रार्थना गर्दछौँ, हामीले गरेको पापहरू पनि यसरी क्षमा हुँदछ है। भजन सङ्ग्रह किताब 51 को 7 पनि पढिदिनुहोस् न प्लिज।
हिसपले मलाई चोख्याउनुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु।
है हिसाबले मलाई चोख्याउनुहोस् भनेर भन्छ है। म शुद्ध हुन्छु, मलाई धुनुहोस् र म हिउँ जस्तो सेता हुनेछु। यहाँ हिसाब भने तल यहाँनिर ग लेखेको छ, गमा चाहिँ के छ भने एक प्रकारको सुगन्धित के पौधा भनेर भन्दैछ है। एउटा पर्टिकुलर केही उयो होला होइन, यो प्लान्ट है, सुगन्धित प्लान्ट भनेर चाहिँ यहाँनिर चाहिँ हिसाबले मलाई है, त्यही हिसाबले मलाई चोख्याउनु। त्यसले गर्दाखेरि है हामीले जब हाम्रो पापहरू हामीले धुँदैछ है, मैले अस्ति पनि भनेको थिएँ, हाम्रो हिउँ जस्तो सेता, कालो के अरे रातो सिन्दुरे रङको है, कडा रङको भए तापनि है हाम्रो प्रभुले हाम्रो पापहरू जब प्रभु आफ्नो रगत बहाउनुहुन्छ होइन, त्यति बेला प्रभुले है हाम्रो यो त्यो रगतले हाम्रो जस्तो रातो जस्तो गाढा रङको जस्तो पापलाई पनि है हिउँ जस्तो सेतो बनिन्छ है, सेतो ऊन जस्तो हाम्रो आउँदो हुँदैछ है। त्यसले गर्दाखेरि हामीले यो कुराहरू हामी जब प्रार्थना गर्दछौँ, हामी जब प्रस्तावित हुँदछौँ है, प्रस्तावित हुँदाखेरि चाहिँ हामीले के पाउँदछौँ भने यो सबै कुराहरू हामीले हिउँ जस्तो है हाम्रो पापहरू हिउँ जस्तो सेता हाम्रो प्रभुले हामीलाई बनाउनुहुन्छ है। तर अब यो कुराहरूलाई हामीले है हामीले कतिवटा कुरा मोटिभेसन, हामीले प्रार्थनाहरू गर्दा मोटिभेसन त पायौँ, तर मोटिभेसनमा पनि हामीले कतिवटा कुरामा चाहिँ अघि मैले भनिहालेँ है, त्यो के अरे कतिवटा कुराहरू प्रार्थनाहरू हाम्रो सुनवाई हुँदैन होइन। सुनवाई चाहिँ किन नहुनु होइन, हामीले कति प्रार्थना गर्छौँ, कति लालसा लिएर हामी प्रार्थना गर्दछौँ है, तर हाम्रो प्रार्थनाहरू सुनवाई हुँदैन है। यसमा एकदमै राम्रो यसमा अभिलाषा, जब हामीले आफ्नो के अरे मनमा अभिलाषा लिएर जब हामी प्रार्थना गर्दछौँ है, तब त्यति बेला हाम्रो केही सुनाइ हुँदैन। सेल्फिसनेस भन्ने कुरा जब हाम्रो मनमा आउँदछ नि, तब हाम्रो प्रार्थना जब हुन्छ त्यो सुनाइ हुँदैन। याकुबको किताब 4:3 पढ्ने, सधैँ पढिरहेको यो।
तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनभने आफ्ना सुखविलासहरूमा उडाउनका निम्ति बेठिक विचारले माग्दछौ।
तिमीहरू माग्दछौ तर पाउँदैनौ है, आफ्ना सुखविलासहरूमा मिलाउनका निम्ति बेठिक विचारले माग्दछौ भन्छ है। त्यसले गर्दाखेरि जब हामी माग्दछौँ, जब हामी प्रार्थना गर्दछौँ, अघि हामीले प्रार्थना गर्दाखेरि है, प्रार्थना गरेर हामी जब माग्दछौँ हामीले पाउँदछौँ, जब हामी खोज्दछौँ हामीले भेटाउँदछौँ, जब खचखचाउँछौँ हाम्रो निम्ति खोलिनेछ। तर हामीले बेठिक ढङ्गले है ढङ्गमा है सुखविलासको लागि हाम्रो आफ्नो सेल्फिसनेसको लागि जब हामी माग्दछौँ, तर त्यो कुराहरू चाहिँ हामीलाई पुरा हुँदैन है। प्रभुले क्लियर, प्रभुको वचन एकदमै छर्लङ्ग छ, क्रिस्टल क्लियर, त्यसमा केही दोहोऱ्याइ छैन होइन, दुईपट्टिको कोही नै छैन, क्रिस्टल क्लियर होइन, सिधा भनिदिएको छ प्रभुले है। त्यसले गर्दाखेरि यहाँनिर अर्को कुरा चाहिँ हामीले किन हामीले उयो गर्दाखेरि हाम्रो प्रार्थना सुन्नाइ हुँदैन, हाम्रो पापहरूको लागि पनि है। एकपल्ट यो भजन सङ्ग्रहको किताबमा समय सिद्धिएछ है, म अलिकति 66 को 18 लाई पढिदिनुहोस् त।
यदि मैले आफ्नो हृदयमा अधर्म राखेँ भने प्रभुले मेरो बिन्ती सुन्नुहुने छैन।
है यहाँनिर अगर हामीले मेरो मनमा पाप छ भने है, मेरो मनमा अधर्म छ भने है, अन्त मैले मेरो मनमा अधर्म राखेर, मेरो मनमा पाप राखेर जब मैले प्रार्थना गर्दछु है, त्यो प्रार्थना प्रभुले सुन्नु हुँदैन भनेर यहाँनिर भन्दैछ हैन। मैले अघि भनिहालेँ क्रिस्टल क्लियर प्रभुले भन्दै। त्यसले गर्दाखेरि जब हामी प्रार्थना गर्दछौँ है, हामीले यत्नसित आफ्नो सेल्फिसनेस होइन है, हामीले जब प्रार्थना यसरी लगातार हामीले यसरी प्रार्थना गर्नुपर्दछ है। प्रार्थना गर्दाखेरि चाहिँ हामीले सेल्फिसनेस होइन है। एउटा अर्को यसमा त्यसरी नै हो ल्याक अफ फेथ होइन, हाम्रोमा फेथ। अघि मैले उयो के अरे प्रार्थना भजनमा है, भजन पत्रुसको बारेमा है, दुईटै गानामा पत्रुसको बारेमा है, अल्पविश्वासीको उसमा त्यो गर्दा त्यसले गर्दा अर्को याकुबकै किताबमा आउनुहोस् त, याकुब 1 अध्यायको 6, 7 र 8 लाई पढिदिनुहोस् त।
तर उसले बिल्कुलै शङ्का नगरिकन विश्वाससहित मागोस्, किनकि जसले शङ्का गर्दछ त्यो बतासद्वारा बगाइएको र यताउता पारिएको समुद्रको छाल जस्तो हो। किनकि त्यस मानिसले प्रभुबाट कुनै चिज पाउनुहुनेछ भनी पाउनेछु भनी नसम्झोस्।
पाउने छु भनी नसम्झोस्।
दुई चित्ते मानिस आफ्ना सबै चाल चलनमा चञ्चल हुन्छ।
है यहाँसम्म त्यो 8 त पढ्नु पर्ने थिएन, तर यहाँ ठिकै छ। 7मा है क्लियरली लेखिएको छ, किनकि यस मानिसले म परमप्रभु प्रभुबाट कुनै चिज पाउने छु भनी नसम्झोस् भनेर भन्दैछ है। त्यसले गर्दाखेरि विश्वासमा जब हामी कमजोर हुँदछौँ है, जब हामी ल्याक अफ फेथ जब हामीमा आउँदछ है, त्यसले गर्दाखेरि त्यस कुरामा पनि जब हामी विश्वाससँग जब हामी माग्दैनौँ भने है, हामीले जब शङ्का गरेर जब प्रभुलाई माग्दछौँ भने है, दिन्छ कि दिँदैन थाहा छैन भनेर तर मागिहेरौँ न भन्ने कुराले त्यो कुराले हामीले जब हामी माग्दछौँ त्यति बेला चाहिँ हामीले पाउने छैनौँ है। त्यसले गर्दाखेरि यो कुराहरू है हामीले हेऱ्यौँ होइन, प्रभुले हामीलाई यो वचनमा आशिष दिएका हुन्। अनि जुन जुन चाहिँ प्रकारले यसरी हामीले हेऱ्यौँ है, यो कुराहरू चाहिँ हामीले जब मोटिभेसन है, प्रभुमा केले चाहिँ मोटिभेट हुन्छ होइन, त्यसले केले गर्दाखेरि प्रभुको महिमाको लागि होइन हामीले लालसा गर्नुपर्दछ होइन। प्रभुको महिमाको लालसा गर्दाखेरि चाहिँ हामीले प्रार्थना गर्ने एउटा मोटिभेसन पाउँदछ है। प्रभुको लोक, प्रभुको जनहरूको है, प्रभुको सङ्गतिको हामी जब लालसा गर्दछौँ है, तब त्यति बेला जब हामीले परमेश्वरको जब हामी मर्सी है, जब हामी अनुग्रह, हामी प्रभुको ग्रेसहरू हामी खोज्दछौँ है, प्रभुको अनुग्रह हामी जब खोज्दछौँ त्यति बेला हामीले हाम्रो सबै वरिजहरू जब हामी प्रभुमा राख्दछौँ है, त्यति बेला हामीले प्रार्थना गर्ने मोटिभेसन आउँदछ। तर मोटिभेसन सँगसँगै जब हामीले हाम्रो आफ्नो अभिलाषाहरूमा राखेर है, अभिलाषाहरूलाई बढाएर है, जब हामीले पापसहित हामीले गऱ्यौँ भने है, जब हाम्रो विश्वासलाई जब शङ्का हामी गर्दछौँ, शङ्का जब गऱ्यौँ भने चाहिँ हाम्रो यो जुन चाहिँ जति पनि प्रार्थनाहरू छ है, जति पनि हामी प्रार्थना गर्दछौँ है, त्यो कुरा प्रार्थनाहरूमा सुनवाई हुँदैन है। त्यसले गर्दा हामी विश्वाससहित है, हामी एकदमै मोटिभेटेड भएर है प्रभुमा प्रार्थना गरौँ लगातारसँग है। फेरि पनि एकपल्ट यो पढिदिनुहोस् त, पहिलो थेसलोनिकीको किताब अन्तिम यो पढेर हामी राख्दछौँ।
सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, हरेक कुरामा धन्यवाद चढाओ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको निम्ति परमेश्वरको इच्छा यही नै हो।
सधैँ आनन्दित रहौँ, निरन्तर प्रार्थना गरिरहौँ, हरेक कुरामा धन्यवाद चढाउँ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको निम्ति परमेश्वरको इच्छा यही हो भनेर है। त्यसले गर्दाखेरि हामी सधैँ नै आनन्दित रहौँ। आनन्दित हुनको लागि हामी प्रार्थना गरौँ। प्रार्थना गर्दाखेरि प्रार्थना गर्ने मोटिभेसनको लागि हामी धन्यवाद चढाउँ है। धन्यवाद रेगुलर हामी चाहिँ तपाईँहरूले यताबाट पढ्नुहोस् यताबाट पढ्नुहोस्, दुईपट्टिबाट एकदमै मजाले प्रभुले यो वचनमा हामीलाई भनेको छ है। त्यसले गर्दाखेरि सधैँ नै आनन्दित रहनुहोस् अनि प्रार्थना लगातार हामी यसरी गर्दै रहौँ। हुन्छ, छोटो वचनमा प्रभुले आशिष दिएका होस्।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।